सबैलाई नमस्कार। आज म यहाँहरूलाई एउटा महत्त्वपूर्ण किराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ थुप्रै काउली लगाइएको छ। एकजना व्यवसायिक किसानको खेतमा आइरहेका छौँ र यहाँ किसानले पनि हामीलाई बोलाउनु भएको थियो, यहाँ यस्तो खालको समस्या आयो, कसरी समाधान गर्न सकिन्छ भनेर उहाँले चासो राखेको कारणले गर्दा हामी स्थलगत रूपमा आएर हामीले यहाँ थुप्रै खालको यहाँ खेती प्रविधिको बारेमा हेऱ्यौँ। थुप्रै समस्याहरू रहेछन्, ती समस्याहरूको बारेमा पनि छलफल गरेका छौँ। यही मौकामा एउटा असाध्यै क्षतिकारक किराको बारेमा जानकारी दिन गइरहेको छु। यो काउली बन्दामा लाग्ने असाध्यै हानिकारक किरा एउटा छ, बन्दाको पुतली भन्छौँ हामी, जसलाई हामी क्याबेज बटरफ्लाई भन्छौँ। यहाँलाई देखाइरहेको छु। यो चाहिँ के हो त भन्दाखेरि त्यही क्याबेज बटरफ्लाईको चाहिँ के हो, लार्भा हो। यो लार्भा किरा चाहिँ बढी क्षतिकारक, यसको पुतली वर्गको किरामा सबभन्दा बढी क्षति गर्ने अवस्था भनेकै के हो त भन्दा लार्भा अवस्था हो। यो पुतली वर्गको किरा जुन क्याबेज बटरफ्लाई छ, यसको वैज्ञानिक नाम के हो त भन्दाखेरि त्यो पाइरिस ब्रासिकी भन्ने चाहिँ यसको वैज्ञानिक नाम हो भने पाइरिडी भन्ने यसको फ्यामिलीमा पर्छ र यसका त थुप्रै स्पेसिसहरू छन्। मैले यहाँहरूलाई आज चाहिँ यो क्याबेज बटरफ्लाईको एउटा स्पेसिसको बारेमा जानकारी दिन गइरहेको छु। यसले के गर्छ त भन्दा यसको माउले पुतलीले चाहिँ के गर्छ भन्दा जब त्यो पोथीले अन्डा पार्छ, अन्डा कहाँ पार्छ त भन्दा तपाईँको पातको तल्लोपट्टि साइडमा पार्छ। मैले यहाँहरूलाई अहिले अन्डा पाएँ भने म देखाउने छु।
यी चाहिँ के हुन् त भन्दा बन्दाको चाहिँ जुन क्याबेज बटरफ्लाईको माउहरू हुन्, यस्तो किसिमको हुन्छ। भाले र पोथी पनि हामी चिन्न सक्छौँ, माउहरू पनि चिन्न सक्छौँ। यसरी एकदमै दिउँसो उडिरहेको प्रशस्त हामी देख्न सक्छौँ। अब यसले के गर्छ त, कसरी अन्डा पार्छ त भन्दाखेरि पातको तल्लोपट्टि हेर्नुहोस् त, तल्लोपट्टि चाहिँ जुन ओभिपोजिटर हुन्छ त्यसबाट चाहिँ के गर्छ भन्दा अन्डा सिङ्गल सिङ्गल, यहाँ हेर्नु त पारिरहेको मैले देखाइरहेको छु। यसरी चाहिँ सिङ्गल सिङ्गल त्यहाँ ठ्याक्क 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 जोड्दै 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 उसले त्यहाँ के हुन्छ भन्दा गुच्छामा पार्छ। यसले चाहिँ के गर्छ त भन्दा एउटा जीवन अवधिमा यसले चाहिँ करिब करिब 150 देखि 200वटा अन्डा पार्छ। हेर्नुहोस् त अन्डा कस्तो क्लियर देखिएको छ। यसरी अन्डाहरूलाई पारिसकेपछि त्यो टाँसिने कुरा माथि राखिदिएको हुन्छ र 4-5 दिनभित्रमा त्यो अन्डाबाट के हुन्छ त भन्दा फेरि के हुन्छ, कोरलिएर चाहिँ के हुन्छ त भन्दाखेरि लार्भा निस्किन्छ। हेर्नुहोस् त लार्भा कसरी निस्किन्छ, यति धेरै लार्भा निस्किन्छ। यो लार्भा के हुन्छ त सुरुको अवस्थामा यिनीहरूले चाहिँ कोत्रेर खान्छन्, पातहरूको हरियो भाग कोत्रेर खान्छन् र यिनीहरू के हुन्छ त भन्दाखेरि एउटाबाट एउटा बोटबाट अर्को बोटमा जाने गर्दछन्। यसरी लार्भा बढ्दै बढ्दै चाहिँ 4-5 चोटिसम्म काँचुली फेरेर अगाडि बढ्दछ।
करिब करिब 14 देखि 21 दिनभित्रमा यसको जीवन अवधि हुन्छ। अहिले यो मैले देखाइरहेको स्टार चाहिँ के हो त, चौथो स्टेजको के हो त भन्दा लार्भा अवस्था हो।
लार्भाले कसरी खान्छ भन्दा चपाएर खाने हो। हेर्नु त यहाँ देख्न सक्नुहुन्छ पुरै यो पातको किनारातिरबाट हरियो भाग पुरै खाँदै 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 गएको छ र जुन कलिलो भाग खाएर अनि यसले मुख्य नसा मात्रै बाँकी राख्ने गर्दछ।
यो के हो त भन्दा यो जुन देखिएको छ यो काँचुली फेरेको, हेर्नु नि, काँचुली फेरेर यसले चाहिँ स्टार चेन्ज गरेको। अब यसरी खाँदै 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 यसले के गरिदिन्छ भन्दा हेर्नुहोस् त पुरै यो पातहरू चाहिँ यसरी छिया छिया बनाइदिन्छ र पुरै खाइदिन्छ। यसले एकदमै धेरै नोक्सान गरेको अवस्थामा त पुरै सखापै बनाउन सक्छ। यो हरियो भाग भनेको खाना बनाउने भाग हो। यही भागलाई खाइदिइसकेपछि के हुन्छ, यसले छ्याङ्ग डाँठ मात्रै राख्ने, मिड्रिम मात्रै राखिदिने भएको कारणले गर्दा यो हुन्छ। र लार्भा तिर्ने तरिका भनेको यस्तो खालको हरियो रङको उसमा चाहिँ कालो कालो धब्बा हुन्छ र झुस देखिएको हुन्छ। हेर्नुहोस् त यहाँ झुस प्रशस्त मैले देखाउन सक्छु, यहाँलाई मैले देखाएको छु। हेर्नुहोस् त कति धेरै छ, एउटै पातमा यति धेरै छ। अब कुन अवस्थामा हामीले व्यवस्थापन गर्ने भन्दाखेरि 20वटा यस्ता लार्भा 10वटा बिरुवामा, 10वटा बिरुवामा 20वटा लार्भा तपाईँले गनेर देख्नुभयो भने अब तपाईँले व्यवस्थापन गर्नुपर्छ है। अब यसलाई चाहिँ व्यवस्थापन नगर्ने हो भने हाम्रो बारी नोक्सान गर्छ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यसलाई हामी इटिएल भन्छौँ। भनेको यो चाहिँ थ्रेसहोल्ड लेभल हो। यो त हेर्नु त एउटै बोटमा अहिले हेर्नुभयो भने 40-50वटा त यहीँ छ, भनेको यो बढी क्षति गर्ने अवस्था हो। यहाँ दिशाहरू पनि देखिन्छ, यो सबै त्यसले खाएको दिशाहरू देखेको। हेरौँ यो दिशाहरू, यो पुरै हेरौँ यो दिशा देखिन्छ र यसरी पातहरू छिया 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 बनाएर खाँदै खाँदै जाने र यसले पुरै भाग खाइदिने भएको कारणले गर्दा यो किरालाई समयमै पहिचान गरेर यसको दिगो व्यवस्थापन गर्न जरुरी छ। अब यसको व्यवस्थापनमा हामीले एउटा विधिले मात्रै व्यवस्थापन गरेर हुँदैन, यसलाई चाहिँ हामी आइपिएम विधि भन्छौँ। आइपिएम विधिमा चाहिँ हामीले जति पनि चाहिँ खेती प्रविधि सुरुदेखि नै हामीले ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले के गर्नुपर्छ त भन्दाखेरि यो किरा नलाग्ने खालको जातहरू छनौट गर्नुपर्छ। खेती गर्दा हामीले एकदमै स्पेसिङ मिलाएर लाउनु पर्ने हुन्छ। जस्तो यो जात अनुसार हुन्छ। जस्तो काठमाडौँ लोकल हो भने काउलीको लागि हो भने तपाईँको 60 सेन्टिमिटर 60 सेन्टिमिटर हामीले लाइनदेखि बोटको डोरी लाउँछौँ। काउली बन्दा चाहिँ एकदमै बढी खेती गर्ने र धेरै यो किरा आउने सम्भावना छ भने त्यस्तोमा अर्ली प्लान्टिङ भन्छ, अलिक चाँडै लगाउने, अलि सिजनभन्दा अलिकति अगाडि लगाइदियो भने पनि यो कम हुन्छ। अर्को तरिका भनेको के हो त भन्दा समुचित रूपमा मल प्रयोग गर्ने।
हामीले चाहिँ रासायनिक मल प्रयोग गर्दाखेरि अलिक समुचित रूपमा हालेर कहिलेकाहीँ के हुन्छ, उत्पादन बढी लिने नाउँमा हामीले नाइट्रोजन मल युरिया बढी प्रयोग गर्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दा त्यो युरिया कारणले हलक्क बढ्दियो भने कलिलो हुने भएर यसले बढी क्षति गर्न सक्छ। त्यो एउटा हो भने अर्को यसमा लाग्ने यो बाली लाग्ने खालका अन्य खालका झारपातहरूलाई हटाउने सफा गर्ने कुरा रहँदै रह्यो। यो बीच बीचमा चाहिँ के हुन्छ भन्दा प्याज लगाइदिने, लसुन लगाइदिने, यस्तो लगाइदियो भने के हुन्छ, जस्तो 5-7 वटा लाइन चाहिँ काउली लगाइसकेपछि बन्दा लगाएपछि 2-3 लाइन चाहिँ तपाईँले चाहिँ यो चाहिँ ओनियन भन्छौँ हामी, प्याज र लसुन लगाइदियो भने त्यसको गन्धले चाहिँ यो भाग्छ, रिपेलिङ गर्छ। त्यो पनि एउटा विधि हो, त्यसरी गर्न सकिन्छ। अर्को के हुन्छ त भन्दाखेरि यसलाई सुरुको अवस्थामा छ भने हामीले थोरै छ भने हामीले कलेक्सन गरेर यसलाई नियन्त्रण, जस्तो तपाईँले के गर्न सक्नुहुन्छ, एउटा भाँडो लियो, सरफ पानीको भाँडो लियो, लट्ठी लिने, प्याट्ट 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 हानिदिनु भयो भने सबै त्यो पानी सरफ पानीमा पर्छ अनि त्यसले गर्दा त्यो उसको संख्या घट्छ। त्यो पनि एउटा विधि हो। साथसाथै अब हामीले यति गर्दा गर्दै पनि किराहरू प्रशस्त देखियो भने हामी के भन्छ, जैविक विषादीमा जाने। सुरुमा हामी जैविक विषादीमा जान सक्छौँ। जैविक विषादीमा केमा जाने त भन्दा जस्तो यो रोगी बनाएर मार्ने खालको पनि हाम्रो चाहिँ फाइदाजनक चाहिँ यो ढुसीहरू पाइन्छन्। जस्तो ती ढुसीहरू प्रयोग गर्न सकिन्छ। जस्तो ब्युबेरिया बेसिएना भन्ने, त्यो ब्युबेरिया बेसिना भन्ने बजारमा किन्न पाइन्छ। त्यसलाई के गर्छ भन्दाखेरि 2 देखि 5 ग्राम प्रति लिटर पानीमा राखेर स्प्रे गर्न सकिन्छ। त्यो एउटा त्यो तरिकाबाट, त्यो भनेको जैविक तरिका हो। अब त्यसपछि हामीले निम्मा आधारित विषादी, जस्तो निम्मा आधारित विषादी एजाडेरेक्टिन भन्ने विषादी पाइन्छ, जसलाई 5 ml प्रति लिटर पानीमा गएर स्प्रे गरिदिनु भयो भने यो त कन्ट्याक्ट खालको विषादीले मरिहाल्छ। त्योभन्दा पनि अलिक कडामा जान पर्यो भने स्पिनोसाइड भन्ने विषादी प्रयोग हुन्छ। स्पिनोसाइड विषादी त्यो एक ट्याङ्की अथवा 15 लिटर जाने ट्याङ्कीमा, 16 लिटर जाने ट्याङ्कीमा 5 ml प्रति ट्याङ्की अथवा 0.3 ml प्रति लिटरका दरले हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हामीले साइपरमेथ्रिन भन्ने अलिक कडामा जानु पर्यो भने साइपरमेथ्रिन भन्ने विषादी चाहिँ 2 ml प्रति लिटर पानीका दरले स्प्रे गरिदिनु भने, एकचोटि स्प्रे गरिदिनु भयो भने यो नियन्त्रण हुन्छ। स्प्रे गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने यो चाहिँ विशेष गरी पातको तल्लोपट्टि साइडमा बढी हुने भएको भएर तल्लोपट्टि साइडमा चाहिँ हामीले स्प्रे गर्नुपर्छ। यसको शरीरमा बिखले छुनुपर्छ, छोयो भने मात्रै के हुन्छ, कन्ट्याक्ट भइसकेपछि सम्पर्क विषका कारणले मर्ने गर्छन्। यसरी हामीले प्रयोग गर्न सकिन्छ। तर प्रयोग गर्दा हामीले जहिले पनि के हुन्छ भने सावधानी अपनाउनु पर्छ। विषादी बिख हुन्, त्यसले गर्दाखेरि विष प्रयोग गर्दाखेरि हामीले समुचित मात्रामा कति हाल्ने हो र त्यो चाहिँ छर्ने समय पनि हामीले मिलाएर छर्ने बेलामा कमसे कम के हुन्छ भने सुरक्षित मापदण्ड अपनाउने, जस्तो मास्क लगाउने, हातमा पन्जा लगाउने, ठूलो ग्राउन्ड लगाउने र ह्याट लगाउने, चस्मा लगाउने, यसरी हामीले विषादी प्रयोग गर्यौं भने हामीले सुरक्षित हुन सक्छौँ। र छरिसकेपछि कमसे कम हामीले 15-20 दिन चाहिँ हामीले त्यो चाहिँ तरकारी नटिप्ने गरेर, वेटिङ पिरियड भन्छौँ, नटिप्ने गरेर हामीले विषादी छर्नुपर्ने हुन्छ। किन भन्दा यो विषहरूको अवशेष त्यहाँ रहन्छ, त्यसले गर्दाखेरि 20-25 दिनसम्म हामीले टिपेनौँ भने के हुन्छ भने त्यस्तो अवस्थामा विषका अवशेषहरू त्यो एउटा हराएर जान्छन्। त्यस्तो चाहिँ अलि सुरक्षित हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिएँ। मैले सरसर्ती यो किरा कस्तो खालको किरा हो, कसरी क्षति गर्छ, यसका कसरी चिन्ने र यसको दिगो व्यवस्थापनमा के गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई सरसर्ती जानकारी दिएँ। पक्का पनि यो भिडियोले तमाम तरकारी खेती गर्ने किसानहरूलाई फाइदा पुग्यो भन्ने विश्वास राख्दै आउने दिनहरूमा फेरि यस्तै यस्तै समस्यासँग जोडिएर प्राविधिक ज्ञानहरू दिने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।